ल आउनु।
रुख बाउले
पिता कहाँ पुगिरहनु भएको?
म्युजियमभित्र।
म्युजियममा के के देख्नुभयो?
म्युजियममा प्लेन देखियो, पुराना मान्छे देखियो, पहिलेका
प्लेन देख्यौँ, पुरानो मान्छे।
मान्छे देखिए।
तपाईँलाई थाहा भयो कहिलेको कुरो रहेछ यो?
240 वर्ष पहिले भन्दैछ भन्नु।
त्यसो भनौँ
दुई तिन सय छ।
हजुर हजुर।
बोर्डले। काकी के देख्नुभयो?
त्यही देख्यौँ हामीले पनि, प्लेन देख्यौँ, 200 वर्ष अगाडिदेखिको मान्छे देख्यौँ, त्यो 200 वर्ष अगाडिका मान्छेले गरेको सबै विकसित विकसित प्लेन ठुला ठुला रहेछन्।
यो गरेका दुःखहरू। हजुर,
कहिलेकाहीँ हेर्न आउनु पर्ने रहेछ त्यस्तोहरू।
भनेपछि अब पछिल्लो दिनमा आउँदाखेरि भने यो बाटो निस्किनु भयो भने तपाईँ यहाँ निस्किन चाहनुहुन्छ?
मलाई चाहिँ निस्किन्छु।
अवश्य नै, अवश्य। काका भनिदिनु न अलिकति
होइन, ठिक छ। यो त पौराणिक इतिहास, यो देशले कसरी यो देश बनायो, त्यतिखेरका तत्कालीन मानिसहरूले कसरी यो देशको संरक्षणको लागि भूमिका खेले र सङ्ग्रहालयमा राखिएको चिज हेरेपछि मात्रै थाहा हुन्छ। जो दोस्रो विश्वयुद्ध कति दुःख गरेर देश बनाएछन्, दोस्रो विश्वयुद्धको कहानी मात्रै पढिएको छ, तर यथेष्ट सामग्रीहरू देख्न पाइयो क्या, एकदम खुसी लाग्यो।
कति कति दुःख भएको गरे यहाँ भन्ने कुरो यो चाहिँ देख्न पाइयो आज, एकदम खुसी लाग्यो।
यसमा ठुलोलाई धन्यवाद छ, किनकि हामीलाई ल्याएर चाहिँ मलाई थाहा पनि थिएन, यहाँ ल्याएर घुमाएकोमा धेरै धेरै बधाई।
खुसी ल धन्यवाद।
यस्ता कामहरू,
मैले पनि थोरै पुण्य कमाउनु मौका पाएकोमा मलाई पनि एकदमै खुसी लागिरहेको छ होइन। यो डेटमा आएको हामी पहिले बसेको ठाउँ तर पनि यसो
यस्ता शुभ कार्यहरूमा मन लागिरहोस्, सधैँ गर्न पुगोस्।
काकालाई नि ल धन्यवाद छ।
भगवान्ले।